कक्षा 12 को राधिका माध्यमिक विद्यालयका विज्ञान समूहका विद्यार्थीहरू आज माधवप्रसाद घिमिरेद्वारा रचित हामीलाई बोलाउँछन हिमचुली कवितालाई लयबोध गर्ने अभ्यास गरिरहेका छन्। अब विद्यार्थीहरूबाट सुरु हुन्छ राष्ट्रकवि माधवप्रसाद घिमिरेद्वारा रचित कविता हामीलाई बोलाउँछन हिमचुली लयबोधको अभ्यास। ल सुरु गरौँ अब कविता वाचन गर्न, लयबोध गर्न।
हामीलाई बोलाउँछन् हिमचुली हाम्रा, उकालीमा उचालिन्छन् हल्का पाइला हाम्रा। उकालीको चिसो पानी अजुलीले खाउला, देउरालीको बिसौनीमा सुसेलीले गाउला। वनभित्र ढुङ्गामाथि गाउलिनको ठालिनी, गाईलाई बोलाउलिन् लाला ओदिनी। उनी सोधिन् हामीलाई कहाँ जाने दाई, भन्नु पर्ला हिमालको बुटी खोज्नलाई। डोरेटामा कस्तुरीले किरिङ च्यापी हेर्लान्, पात पातै चरा नाच्ने पातलले हेर्लान्। टाकुरामा कुहिराको दौडा दौडी होला, लेकदेखि इन्द्रेणीले वन बेसी छोला। भेडा चर्लान् निगालको टुप्परी लाएर, चम्री चर्लान् चमराको जुप्पा झुलाएर। मग मग बुकी फुलको बासनाले डाक्ला, उत्तरमा जुने धुपी उत्तरैमा डाक्ला। गान्धीयुगमा उत्तरमा नेटो काटी आफै, जहाँबाट प्वाख खोल्छ नौ रङ्गे डाफे। हाम्रो होला राति राति ओह्रालोमा बास, जहाँबाट फुटी आउँछ कस्तुरीको बास। भेट हुने छैन अब मान्छे कोही पनि, खाली बस्दा पहाडमा छहराको ध्वनि। सङ्घार भिरै भिर तलतिर होला, हावा आफै हराएर खगलमा होला। हामी खाउला चामल तुमल छाडा छुरा पारी, एकै बाजी फर्की हेरी जाउँला माया बारी। हिउँ बगी बगी हाम्रो बाटो रोकिदेला, बिस लागि लागि सारा सास रोकिदेला। अघि भयो पाइला पछि मुटु हाम्रो हान्छ, पछि फर्कु यतिन्जेलको दुःखै खेर जान्छ। कसले आई हेर्छ हिउँमा पाइलाको छाप, केही नगरेर आफ्नै नाप जाप। जो उठायो पाइला जो उठाइहाल्यो, ज्यान जोखिमको बाजी थाप्नु थापिहाल्यो। मनै पर्छ भने पनि पर पुगी मरौ, नझुक्ने यो हिमालमा किन झुकी मरौ। जति चढ्यो उति बाँकी हिमचुली शिखर, नदेखेको कुरा हेर्ने हामीलाई रहर।
ल धन्यवाद सबै विद्यार्थीलाई।